गणतन्त्र जनताको बनेन, गणतन्त्र सुकुम्बासीको बन्न सकेन, महिला दलित जनजातिहरूको बन्न सकेन, मधेसको बन्न सकेन, नेपालका निमुखा जनताको बन्न सकेन नि त। त्यसकारण गणतन्त्रलाई जनताको बनाउनको लागि संशोधन गरौँ न। तर त्यता बहस छैन के। बहस के छ भने एउटा पार्टीले अर्को पार्टीलाई उछिट्याउनको लागि, एउटाले अर्कोलाई दमन गर्नको लागि या आफ्नो कुर्सीलाई बचाउनको लागि संशोधनको जो कुरा आउँछ, यो नक्कली कुरा हो, यो ठगी कुरा हो। जनयुद्धकै कुरा पनि गर्नुहोस् न, जनयुद्ध इतिहास बनिसक्यो, तर इतिहास बनिसकेको कुरालाई अस्वीकार गर्ने कुरा के हो यो? हामी के ठान्छौँ भने इतिहासप्रति इमान्दार हुन नसक्ने नेता, इतिहासप्रति इमान्दार हुन नसक्ने संस्था कहिले पनि देशको नेतृत्व गर्न लायक बन्न सक्दैन। सत्य इतिहासलाई स्वीकार्ने मान्छेले मात्रै हैन देशको नेतृत्व गर्ने हैसियत राख्छ। त्यो निष्पक्ष भएर गर्नुपर्छ। जसले निष्पक्षताको सँग चाहिँ निर्णय गर्न सक्दैन त्यसले देशको नेतृत्व गर्न सक्दैन। त्यसले ठग्ने हैन, छल्ने, बेइमानी गर्ने, इतिहासलाई अस्वीकार गर्ने मान्छेहरू बेइमान हुन्। तिनीहरूको त्यो कर्म भनेको आपराधिक कर्म हो। त्यो सत्य कुरालाई पनि ढाकछोप गर्ने हैन, जनतालाई सत्य कुरा भन्न नदिने, जनतालाई बताउन नचाहने, जनतालाई सत्य कुरा देखाउन नचाहनु भनेको चाहिँ एक प्रकारले सानोतिनो अपराध हो त्यो। त्यसरी त्यस्तो गल्ती हामीले गर्नु हुँदैन। त्यही कुरा आज हामी के देख्छौँ भने संविधान संशोधनको कुरा पनि हो। नेपाललाई अधिकार सम्पन्न गर्नको लागि संशोधन गरौँ न, त्योमा हामी सबै तयार छौँ नि। तर त्यतापट्टि ध्यान नदिने, जनता जतासुकै मरोस् हैन, जनताको जेसुकै होस्, तिनी भोकै मरुन् कि तिनी नाङ्गै बसुन् कि तिनी बेपरवाह पढ्न पाउन् कि नपाउन् कि हैन, देशमा रोजगारी खुलोस् नखुलोस् केही मतलब छैन। हामी सुन्दैछौँ कि एकातिर बैंकमा पैसा अटाइ नअटाइ छ, पैसा छ बैंकमा, तर अर्कोतिर बजारमा कारोबार गर्ने पैसा छैन। एकातिर तपाईँको केही मान्छेहरू चाहिँ 10% को हातमा चाहिँ आधा नेपालको सम्पत्ति गइसक्यो, तर अर्कोतिर धेरैभन्दा धेरै जनताहरू दुई छाक खान पनि गाह्रो गाह्रो हुन थालिसक्यो। भन्नुहोस् न।